इन्स्टिट्युटमा बाह्रै मासै चाहिँ के हुन्छ त क्लासहरू सुरु भइरहेका हुन्छन्। सो आज चाहिँ मैले हिजो पढाएको पनि सुरुबाटै देखाएँ तपाईँहरूलाई है। ल आज अब यो ल सुरुबाट नै यो संविधानको हेर्नुहोस् है, तपाईँले स्क्रिनसट लिन सक्नुहुनेछ। ल अब चाहिँ संविधान देशको मूल कानुन होइन, सर्वोच्च कानुनको बारेमा तपाईँ हाम्रो सिलेबसमा भएको कुराहरू चाहिँ हामीले अहिले पढिरहेको अवस्था छ फर्स्ट पेपरको पोइन्ट अफ भ्यूले। सो नेपालको वर्तमान संविधानको कुरा गर्दा अब संविधान कहाँबाट सुरु भयो भन्दा संविधान चाहिँ अमेरिकाबाट सुरु भएको पाइन्छ। अलिखित संविधान हुने बेलायत भन्ने हो 1688मा है, तर लिखित संविधान चाहिँ 1787मा अमेरिकाबाट सुरु भएर 1789मा कार्यान्वयन भएको थियो। र नेपालमा 2004 सालमा मात्रै पहिलो कानुन ल्याएको हामी पाउँछौँ पद्म शमशेरको पालामा 2004 माघ 13 गते। त्यो 2005 वैशाख 1 गते चाहिँ लागू हुने भनेको थियो, तर त्यो लागू भएन। अनि त्यसले त्यस पछाडि चाहिँ अब नेपालमा हालसम्म 7वटा संविधान बने है, सातौँ संविधानको रूपमा हामीले चिन्छौँ। र कार्यान्वयन कतिवटा भयो भने 6वटा संविधान कार्यान्वयन भयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र अहिलेको वर्तमान संविधानमा 35वटा भाग, 308 धारा र 9वटा अनुसूचीहरू रहेका छन्। सो त्यसले गर्दाखेरि चाहिँ नेपालको वर्तमान समय जस्तै तपाईँ हाम्रो शरीरका अङ्ग भए जस्तै है, तपाईँ हाम्रो शरीरका अङ्ग भए जस्तै संविधानका पनि आफ्नै के हुन्छन् त, संविधानका पनि आफ्नै ब्रान्चेसहरू हुन्छन्। त्यो ब्रान्चेसलाई 3 भागमा विभाजन गरिएको हामीले पाउँछौँ। त्यो 3मा चाहिँ के के हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ भाग हो, 35 भाग छन्, 308 धारा र 9वटा अनुसूची। अब संविधान निर्माण गर्दा को को के थिए? प्रधानमन्त्री सुशील कोइराला थिए, राष्ट्रपति डाक्टर रामवरण यादव थिए है। ल त्यस पछाडि चाहिँ अब यी कुराहरू गर्दै गर्दा संविधानको टोटल के थियो कस्तो थियो भन्ने कुरा हामीले गरिसकेका छौँ। र नेपालको वर्तमान संविधानलाई हालसम्म दुई पटक संशोधन गरियो, चेन्ज गरियो, यानि कि परिमार्जन गरियो है। अब त्यो 72 साल 11 16 गते एउटा, जसमा 3वटा धारा संशोधन भएका थिए। दोस्रो पटक 77 3 4 गते, जसमा अनुसूची 3 संशोधन गरिएको थियो। अनुसूची 3मा के रहेको थियो? निशान छाप। हामीले अनुसूचीहरू पढ्न बाँकी नै छ। र नेपालको वर्तमान संविधानको भाग 1 को कुराहरू गर्दा धारा 1 देखि 9 सम्म छ। अब प्रायः जस्तो तपाईँहरूको सिलेबसमा भाग 1 देखि 5 सम्म सबैले पढ्नुपर्छ, प्राविधिक अप्राविधिक सम्पूर्णले पढ्नुपर्छ। हामीले त्यसै अन्तर्गत क्लासहरू बढाइरहेका छौँ। र त्यस पछाडि हामीले संविधान देशको मूल कानुन किन मानिन्छ, संविधानको पालना गर्नु कसको कसको कर्तव्य हो, देशको सार्वभौम सत्ता र राजकीय सम्बन्ध व्यवस्था कुन धारामा रहेको छ, सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ, त्यसै सँगसँगै नेपालको कार्यकारिणी अधिकार, जस्तै यो देशको प्रमुख हो राष्ट्रपति हो, तर यो सरकारको प्रमुख को हुन्छ? प्रधानमन्त्री हुन्छ। त्यसैले कार्यकारिणी अधिकार कसमा निहित रहन्छ? प्रधानमन्त्री र मन्त्री परिषदमा निहित रहन्छ। प्रदेशको फरकै छ फेरि मुख्यमन्त्री र मन्त्री परिषदमा। र स्थानीय तहमा चाहिँ नगरपालिकामा छ भने नगर कार्यपालिकामा, गाउँपालिकामा छ भने गाउँ कार्यपालिकामा निहित रहन्छ भन्ने कुरा पनि हामीले गऱ्यौँ। त्यस पछाडि नेपाल राज्य कस्तो हुने, राष्ट्र बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक राष्ट्र हुने, नेपाल राज्य चाहिँ स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष समाज, समावेशी लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको कुराहरू हामीले गऱ्यौँ। सरी। त्यस पछाडि राष्ट्रिय झन्डाको बारेमा पनि हामीले कुरा गऱ्यौँ, कहिले जारी भयो, के के जारी भयो, राष्ट्रिय झन्डामा के के कुराहरू छ, कतिवटा रङहरू मिसिएको छ, त्यहाँभित्र रहेको चन्द्र सूर्यका कतिवटा कोण छन् भन्ने कुराहरू गऱ्यौँ। राष्ट्रिय गानको कुराहरू गऱ्यौँ। त्यस पछाडि नेपालको वर्तमान संविधानको धारा 9 भित्र रहेका जस्तै राष्ट्रिय फुलको रूपमा लालीगुराँस, राष्ट्रिय रङको रूपमा सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पन्छी डाँफे हुनेछ भन्ने कुराहरू पनि हामीले गऱ्यौँ। र यसै सन्दर्भमा चाहिँ अर्को अब हामीले चाहिँ पढिरहेको अहिलेको अवस्था भनेको के हो, नेपालको वर्तमान संविधानमा व्यवस्था भएको भाग 2 मा के त नागरिकता सम्बन्धी भएको व्यवस्था हो। अब यो नागरिकता सम्बन्धी भएको व्यवस्थामा के के कुराहरू छन्, जस्तै नागरिकता कस्तो प्राप्त हुने, होइन, नागरिक भनेको के हो भन्ने कुरा हिजो हामीले गरिसक्यौँ। र आज चाहिँ नेपालको वर्तमान संविधानमा 4 प्रकारका नागरिकताहरूको व्यवस्था गरिएको छ। एउटा वंशज, अङ्गीकृत, सम्मानार्थ र गैर आवासीय नेपाल नागरिकता गरी 4वटा छन्। अब त्यसैको बारेमा हामीले डिस्कस गर्छौँ। जस्तै अर्को नेपालभित्र फेला परेको, जस्तै नेपालभित्रै बसोबास गरी, होइन, यो देशको माटोमा बसोबास गरी नागरिकता वंशजको आधारमा नागरिकता प्राप्त गरी नेपालमै बसोबास गरेका आमा बुवाबाट जन्मिएको छोराछोरीले के को आधारमा नागरिकता प्राप्त गर्छ? वंशजको। अब वंशजको आधारमा नागरिकता प्राप्त गरेको व्यक्तिले यो देशको राष्ट्रपति प्रधानमन्त्री बन्न पायो, तर वंशजको यो देशको राष्ट्रपति, प्रधानमन्त्री होइन, सुरक्षा प्रमुख लगायतका अन्य महत्त्वपूर्ण संवैधानिक र सरकारी पदहरूमा चाहिँ के गर्नु त कार्यरत हुनको लागि के को आधारमा नागरिकता चाहिन्छ, वंशजको आधारमा नागरिकता चाहिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। त्यसै सन्दर्भमा चाहिँ अब बुवाको टुङ्गो छैन तर आमा चाहिँ नेपालमै बसोबास गरेको छ र वंशजको आधारमा नागरिकता प्राप्त गरेको छ भने त्यस्ता आमाबाट जन्मिएका छोराछोरीहरूलाई पनि के को आधारमा नागरिकता प्राप्त गर्ने, वंशजको आधारमा भन्ने कुरा चाहिँ हामीले अस्तिको हिजो क्लासमा गऱ्यौँ। अब यहाँसम्म यस्तो गरिनेछ भनेको छ, आमा बुवाको टुङ्गो छैन तर आमा चाहिँ वंशजको आधारमा नागरिकता प्राप्त गरी नेपालमै बसेको छ भने के को आधारमा प्राप्त गर्यो त वंशजको आधारमा। तर भन्ने कुरा छ। अब तर चाहिँ यदि बाबु विदेशी रहेछ अरे, आमा नेपाली, बाबु विदेशी नागरिक भएको ठहरिएमा चाहिँ त्यस्तो व्यक्तिको नागरिकता के बमोजिम त सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत, सङ्घीय कानुन बमोजिम नेपालको के त अङ्गीकृत नागरिकमा त चाहिँ के हुनेछ, नागरिकतामा परिणत हुनेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अब एउटा चाहिँ आधार अङ्गीकृतको नागरिकता प्राप्त गर्ने एउटा आधार त्यो पनि भयो हो। यसरी नै वंशजको आधारमा नागरिकताहरू प्राप्त हुन्छ। अब अङ्गीकृत नागरिकता भनेको चाहिँ कस्तो हो भने जस्तै नेपाली पुरुषसँग वैवाहिक सम्बन्ध कायम गरेका अथवा नेपालीसँग वैवाहिक सम्बन्ध कायम गरेका जोसुकै विदेशी महिला वा पुरुष जोसुकै भए पनि नेपालमा उनीहरूले नागरिकता लिन चाहेमा चाहिँ के को आधारमा नागरिकता लिन पाउँछ त अङ्गीकृत नागरिकता प्रदान गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सो अङ्गीकृतको कुराहरू गर्दा अब मैले यहाँनिर अङ्गीकृतको कुराहरू गरेँ तपाईँलाई। अब नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले, यो आफैमा एमसिक्युजहरू पनि हुन् है, हेर्दै गर्नुहोला। विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको के त अङ्गीकृत नागरिकता प्राप्त गर्नेछ, अङ्गीकृत नागरिकता लिन सक्नेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब यहीँनिर फेरि तर भन्ने चिज आउँछ है। तर अब जस्तै के भन्ने त भन्दाखेरि अब नागरिकता प्राप्त गर्दा बखत चाहिँ नेपाली पुरुषसँग वैवाहिक सम्बन्ध कायम गरी विदेशी महिला नागरिक चाहिँ के भयो त सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता लिन सक्नेछ। तर अब उनीहरूबाट जन्मिएको सन्तान है, उनीहरूबाट भनेको चाहिँ अब नेपाल एकजना नेपाली र एकजना विदेशी जोसुकै उनीहरूबाट जन्मिएको सन्तानले, माथि पनि भनिहाल्यो हामीले, जन्मिएको सन्तानले नेपालमा वंशजको आधारमा नागरिकता लिन सक्नेछन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यसरी अब अङ्गीकृत नागरिकता चाहिँ दुई प्रकारले प्राप्त भयो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। सो एउटा भनेको चाहिँ नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरी विदेशी महिलाले चाहेमा नेपालमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ, वा जस्तै कुनै नेपाली महिलाले विदेशी पुरुषसँग वैवाहिक सम्बन्ध कायम गरेको छ भने उसले पनि अङ्गीकृत नागरिकता लिन सक्नेछ। तर उनीहरूबाट जन्मिएको छोराछोरी वा सन्तानले के को आधारमा नागरिकता लिनेछन् त वंशजको आधारमा नागरिकता लिन सक्नेछन् भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्छ। अब यहीँनिर भयो सम्मानार्थ, अब चाहिँ अङ्गीकृतको आधारमा भयो। अब हामीले सम्मानार्थ नागरिकताको बारेमा बुझौँ है, कसरी प्राप्त हुन्छ। यसरी नै यहीँभित्रबाट एमसिक्युजहरू आउँछ। यो नोट लेखेको कुराहरू र पोइन्ट पोइन्ट गरेर एक एक गरी तपाईँहरूलाई चाहिँ तपाईँहरूको सिलेबसभित्रै रहेर चाहिँ एकदम डिप बुझाउने कोसिस गर्दैछु। ध्यान दिएर सुनि पनि रहनु भएको छ भन्ने अपेक्षा गरेको छु। अब सम्मानार्थ र मानार्थ भन्दाखेरि यो कसले प्रदान गर्ने हो? नेपाल सरकारले। नेपाल सरकारले है, के हो अहिले म बुझाउँछु, लेख्दै गर्ने। नेपाल सरकारले हालसम्म 4 जना विदेशी नागरिकलाई, चारजना विदेशी नागरिकलाई सम्मानार्थ नागरिकता प्रदान गरेको छ। कतिजनालाई त? चारजनालाई। अब ती को को हुन् त भन्दाखेरि चाहिँ मैले तपाईँलाई चाहिँ 1 2 भनेर गरेँ। एउटा चाहिँ हुन् टोनी हेगन। टोनी हेगन उनी स्कटल्यान्डका व्यक्ति हुन्। उनले चाहिँ सन् 1975, उनलाई सन् 1975मा दिइयो। त्यस पछाडि चाहिँ अर्को हामीले चाहिँ एडमन्ड हिलारीको कुराहरू गर्छौँ होइन। नेपालको वर्तमान संविधानले सम्मानार्थ नागरिकता हो। यो सम्मानार्थ नागरिकता भनेको के हो त भन्दाखेरि चाहिँ यो सम्मानार्थ नागरिकता भनेको चाहिँ कस्तो नागरिकता हो भने यो नेपाली भन्दा पनि अन्य विदेशी नागरिकलाई प्रदान गर्ने नागरिकता हो। यो नागरिकताको डेफिनेसन के हुन्छ अथवा यो नागरिकता चाहिँ कसरी प्रदान गरिन्छ भने नेपालको विकास समृद्धि सुशासन है, त्यस पछाडि चाहिँ नेपालको विकास समृद्धि सुशासन, पर्यटकीय विकास होइन, अन्तर्राष्ट्रिय सम्बन्ध, त्यस पछाडि नेपालका सामाजिक र राजनीतिक क्षेत्रमा अथवा भनौँ व्यावसायिक क्षेत्रमा चाहिँ महत्त्वपूर्ण योगदान प्रदान गर्ने विदेशी नागरिकलाई चाहिँ नेपालको नागरिक सरह चाहिँ के प्रदान गरिन्छ, नेपालको सम्मानार्थ नागरिकता प्राप्त गर्न प्रदान गरिन्छ। तर उनीहरूले तपाईँ हाम्रो जस्तो निजामती सेवामा प्रवेश हुन पाउँदैनन् है, नेपालको राजनीतिमा भाग लिन पाउँदैनन्, भोट हाल्न पाउँदैनन्, सरकारले प्रदान गर्ने कुनै अन्य सार्वजनिक सेवा प्रवाह लिन पाउँदैनन्। केवल नेपाललाई विकास समृद्धि है, त्यस पछाडि चाहिँ नेपालको पर्यटकीय क्षेत्र र अन्य सामाजिक र राजनीतिक, त्यस पछाडि व्यावसायिक क्षेत्रमा योगदान पुर्याएका कुनै न कुनै तवरले नेपालमा चाहिँ रहेर योगदान पुर्याएका व्यक्तिहरूलाई यो दिइन्छ। विशेष गरी यो बितिसकेका व्यक्तिहरूलाई चाहिँ दिइन्छ है। अर्को एडमन्ड हिलारी, एडमन्ड हिलारी चाहिँ एडमन्ड हिलारी। अब एडमन्ड हिलारीको बारेमा त तपाईँहरू सबैलाई थाहा छ। यिनलाई चाहिँ सन् 2000 यिनलाई नागरिकता प्रदान गरियो। त्यसपछि चाहिँ अब यिनी चाहिँ एडमन्ड हिलारी चाहिँ पहिलोपटक सगरमाथामा पनि चढ्न सकिन्छ है। सर्वोच्च शिखर सगरमाथामा पनि त्यहाँ अब हरेक प्रकारको चाहिँ एउटा साहसिक रूपमा चाहिँ यात्रा गर्न सकिन्छ भनेर नेपालको पर्यटकीय क्षेत्र या भनौँ सर्वोच्च शिखरमा चाहिँ एउटा पहिलो पटक पाइला टेकेर चाहिँ एकदम इतिहास क्रिएट गर्ने व्यक्तिलाई चाहिँ नेपाल सरकारले सम्मान स्वरूप सम्मानार्थ नागरिकता 2003 सालमा दिएको थियो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अर्का व्यक्ति हुन् Colin Philip Smith. Colin Philip Smith. अब यी कोलिन फिलिप स्मिथलाई चाहिँ हामीले पुतली बाजे पनि भन्छौँ है। अब यिनलाई किन पुतली बाजे भनियो त भन्दाखेरि चाहिँ यिनले नेपालमा बसेर, यिनी बेलायती नागरिक हुन्, नेपालमा बसेर नेपालमा पाइने भेराइटिज अफ डिफ्रेन्ट बटरफ्लाई स्पेसिसको बारेमा होइन, पुतलीहरूको बारेमा चाहिँ अध्ययन अनुसन्धान गरेर त्यो क्षेत्रमा नेपालको जैविक विविधता का क्षेत्रमा चाहिँ एकदम महत्त्वपूर्ण योगदान प्रदान गरेका कारणले गर्दाखेरि कोलिन फिलिप स्मिथलाई चाहिँ सम्मानार्थ नागरिकता प्रदान गरिएको हो। उनी बेलायती प्रोफेसर हुन् है। यी बेलायती प्रोफेसरले चाहिँ नेपालमा 15 वर्ष बसेर पुतलीहरूको बारेमा अध्ययन गरेका थिए। अर्को उम हङ्गिल। उम हङ्गिल यी चाहिँ साउथ कोरियाका व्यक्ति हुन्। यिनलाई चाहिँ अब यिनी चाहिँ पर्वत अथवा नेपालको विविध क्षेत्रमा चाहिँ पर्वतारोही हुन् यिनी चाहिँ होइन। यिनले चाहिँ नेपालको पर्वतारोहणमा चाहिँ एउटा छुट्टै खालको चाहिँ एउटा इतिहास रचेका छन् र यिनलाई सन् 2000 कतिमा दिइयो, 20मा दिइयो। यसै गरी सम्मानार्थ नागरिकता हालसम्म कतिजनालाई दिएका रहेका छन् त भन्ने कुरा चाहिँ कति जनालाई दिएका छन् भन्दाखेरि हालसम्म 4 जनालाई दिएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। कुनै बुकमा 5 जना, क्विन एलिजाबेथलाई पनि भन्छन्, उनलाई चाहिँ प्रस्ताव गर्ने भन्ने कुरा त हो, तर उनलाई प्रदान गरेको हामीले भेट्दैनौँ है। ल, यतिसम्म कोही नबुझ्नु भएको छ भने तपाईँले भन्नुहोला। अब नेपालको वर्तमान संविधानले चाहिँ नेपालको वर्तमान संविधानमा चाहिँ सम्मानार्थ नागरिकताको व्यवस्था र हालसम्म कतिजना नागरिकलाई सम्मानार्थ नागरिकता दिएको छ भन्दाखेरि हामीले कतिजनालाई भन्नुपर्छ? 4 जनालाई भन्ने। अब नागरिकता कसलाई दिने हो? विदेशी नागरिकलाई। कसले दिन्छ? नेपाल सरकारले है। अब हामीलाई पनि दिने त नेपाल सरकारले हो, तर हामी चाहिँ जिल्ला प्रशासन मार्फत दिन्छौँ भने उनीहरूलाई चाहिँ नेपाल सरकारले ससम्मानका रूपमा चाहिँ दिन्छ।
सो पहिलो सम्मानार्थ नागरिकता प्राप्त गर्ने व्यक्ति को हुन् त? टोनी हेगन हुन्। कहिले प्राप्त गरे? 1975मा। दोस्रा व्यक्ति हुन् एडमन्ड हिलारी 2003मा, तेस्रा कोलिन फिलिप स्मिथ र चारमा उम हङ गिल गरी चारजनालाई हालसम्म दिएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ठिक छ, यतिसम्म कसैलाई के प्रब्लम छ, नबुझ्नु भएको छ भने प्लिज है, ल नत्र हामी अगाडि बढ्छौँ। अब यो सम्मानार्थ नागरिकता भनेको चाहिँ मैले भर्खरै भने, यो सम्मानार्थ नागरिकता विदेशी नागरिकलाई दिइन्छ र कसले दिन्छ? नेपाल सरकारले। कतिजनालाई दिएको छ हालसम्म? चारजनालाई। र किन दिन्छ त भन्दाखेरि नेपालको विकास, समृद्धि, सुशासन, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको पर्यटकीय विकास, नेपालको सामाजिक, राजनीतिक र आर्थिक क्षेत्रमा अथवा नेपालको कुनै पनि सेक्टरमा चाहिँ नेपाललाई चिनिने गरी र नेपालको भलो हुने गरी चाहिँ नेपाललाई चाहिँ फाइदा हुने गरी कुनै पनि कामहरू गरेका छन् भने त्यस्ता विदेशी नागरिकलाई नेपाल सरकारले ससम्मान, सम्मान स्वरूप सम्मानार्थ नागरिकता प्रदान गर्छ। तर त्यो सम्मानार्थ नागरिकता प्राप्त गरेका व्यक्तिहरूले चाहिँ तपाईँ हामीले जस्तो राजनीतिमा भाग लिन पाउँदैनन्, होइन, सार्वजनिक सेवा प्रवाह लिन चाहिँ पाउँदैनन्, भोट हाल्न पाउँदैनन् लगायतका यावत कुराहरू चाहिँ यहाँभित्र हामीले पढ्छौँ। र हामीले अहिलेसम्म चार प्रकारका नागरिकता छन् भनेका थियौँ। अङ्गीकृतको वंशजको बारेमा बुझ्यौँ, अङ्गीकृतको बारेमा बुझ्यौँ र अर्को चाहिँ सम्मानार्थको बारेमा बुझ्यौँ। र अब हामीसँग बाँकी छ गैर आवासीय। यो गैर आवासीय धारा 14मा भएको कारणले गर्दाखेरि मैले तपाईँलाई एकछिनमा बुझाउँछु। ल अब चाहिँ हामी धारा 11सम्म थियौँ, धारा 12मा चाहिँ जाऊँ। अब यो धारा 12मा चाहिँ सरी, अब यो धारा 12मा चाहिँ के छ? ल धारा 12मा चाहिँ के छ त भन्दाखेरि वंशीय एवं लैङ्गिक पहिचान सहितको नागरिकता, पहिचान सहितको नागरिकता। अब यो वंशीय एवं लैङ्गिक पहिचान सहितको नागरिकताको अर्थ के हुन्छ भने वंशजको आधारमा नागरिकता कसरी प्राप्त हुन्छ हामीले भनिहाल्यौँ। नेपालमा वंशजको आधारमा नागरिकता प्राप्त गरी नेपालको भूगोल, सिमाना र क्षेत्रफलभित्र बसोबास गरेका नेपाली नागरिक आमा बुवाबाट जन्मिएका छोराछोरी या सन्तानले नेपालमा वंशजको आधारमा नागरिकता प्राप्त गर्छ है। 4 नम्बरको नागरिकता हामीले अहिले धारा 14मा पढ्छौँ है। त्यो एकछिन पछि आउने भएको कारणले गर्दाखेरि मैले अहिले पछि भन्छु त्यसलाई। 4 नम्बरको छुट्टै छ क्या धारा 14मा। सो लैङ्गिक पहिचान सहितको भनेको अहिले महिला पुरुष होइन, त्यस पछाडि समलिङ्गी तेस्रो लिङ्गीहरूले पनि अहिले नागरिकता प्राप्त गर्छन् क्यारे, प्राप्त गर्ने व्यवस्था रहेको छ उनीहरूलाई पनि भर्खरै सरकारले। सो त्यसले गर्दाखेरि वंश एवं लैङ्गिक पहिचान सहितको नागरिकता वर्तमान संविधानको कुन धारामा यदि उल्लेख गरिएको छ भने तपाईँलाई सोध्यो भने धारा कति भन्नुहुन्छ? 12 भन्नुहुन्छ है। ल अर्को धारा 13मा चाहिँ हामीसँग के छ त भन्दाखेरि नागरिकताको प्राप्ति है, समाप्ति र पुनः प्राप्ति। अब नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्तिको अर्थ के हुन्छ भने नेपालको वर्तमान संविधानमा चाहिँ जस्तै भनिदिउँ, जस्तै नागरिकता चाहिँ नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति भने के हो भने नागरिकता प्राप्त गर्ने कसैको हराउँछ, जल्छ, गल्छ, नष्ट हुन्छ है, अथवा चाहिँ केरमेट हुन्छ, अथवा चाहिँ कहिलेकाहीँ मसी लाग्छ, अथवा कैयौँ कुराहरू अक्षरहरू मेटिएर जान्छन्। अब नागरिकता एकचोटि प्राप्त गरिसके पछाडि कहिले पाउने भन्ने त होइन, नपाउने भन्ने त होइन। त्यसैले नागरिकताको प्राप्ति र त्यागिसके पछाडिको समाप्ति पछिको फेरि पुनः प्राप्तिको अवस्था चाहिँ कति पटकसम्म नागरिकताको प्राप्ति गर्न सकिन्छ भन्ने कुराहरू गर्दाखेरि नेपालमा तीन पटकसम्म नागरिकताको प्रतिलिपि, तीन पटकसम्म नागरिकताको प्रतिलिपि प्रदान गरिने के रहेको छ त? कार्यविधि रहेको छ, कार्यविधि रहेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब नागरिकता तीन प्रतिलिपि लिइसके पछाडि चाहिँ पाइन्छ कि पाइन्न भन्ने सन्दर्भ उठ्दा चाहिँ नपाइने भन्ने त होइन, तर तीनचोटि, एकचोटि ओरिजिनल लिएर तीनचोटि फेरि हराइसक्यो भने त्यसले आफै हराए पनि भयो है। तर कार्यविधि अनुसार चाहिँ कति पटक छ त? 3 पटक प्रदान गरिने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र अर्को साथीले 4 नम्बरको छुट्यो भन्नुभएको थियो, त्यो 4 नम्बर चाहिँ हामीसँग धारा 14मा चाहिँ गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भन्छ। अब यो गैर आवासीय भनेको के हो त भन्दाखेरि चाहिँ मैले तपाईँलाई नोट भनेर भने, अथवा चाहिँ यो गैर आवासीय नेपाली नागरिकता भनेको के हो त भन्दाखेरि चाहिँ गैर आवासीय नेपाली नागरिकता भन्नाले मैले सटिक भाषामा तपाईँलाई भन्ने है, भन्नाले नेपालमा वंशजको आधारमा नागरिकता प्राप्त गरी, के को आधारमा, वंशजको आधारमा नागरिकता प्राप्त गरी सार्क भन्ने त बुझ्नुहुन्छ नि होइन, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, सार्क मुलुकभन्दा अन्य मुलुकमा बसोबास गरेका नेपाली मूलका विदेशी नागरिक भने मैले त, नेपाली मूलका विदेशी नागरिकलाई प्रदान गरिने नागरिकता हो। प्रदान गरिने के हो त? नागरिकता हो भनेर हामीले यसरी बुझ्नुपर्छ है। अब नेपालमा चाहिँ एकचोटि वंशजको आधारमा नागरिकता प्राप्त गरिसकेको र नेपाल त्यागेर सार्क मुलुकभन्दा, सार्कमा 8वटा मुलुक छन् होइन, जस्तै मालदिभ्स, भुटान, पाकिस्तान, इन्डिया, श्रीलङ्का, अफगानिस्तान, यसरी चाहिँ हामीसँग चाहिँ 8वटा देश छन् नेपाल लगायत। त्यो देशभन्दा अन्य मुलुकमा बसोबास गरेको हुनु पर्यो होइन, नेपाली मूलका विदेशी नागरिकलाई प्रदान गर्ने नागरिकता हो भन्छ। अब नोट अब हालसम्म कतिजना के अरे गैर आवासीय नेपाल नागरिकता प्रदान गर्ने प्राप्त गर्ने पहिलो व्यक्तिको नष्ट भएन कार्यविधि अनुसार नमिल्ने त होइन है, 3 पटकसम्म पछि पनि, तर कार्यविधि चाहिँ 3 पटकसम्म मात्रै बनाएको है। अब 3 पटक पनि हराउने भनेपछि 4 पटक भइसक्यो, एक पटक ओरिजिनल, 3 पटक प्रतिलिपि हराउने भनेपछि त त्यो त धेरै गाह्रो कुरा हो, त्यसको लागि छानबिन गराउनु पर्छ है नागरिकता दिनुभन्दा। त्यसरी नपाइने भन्ने त होइन, तर कार्यविधि अनुसार है, कार्यविधिले चाहिँ 3 पटक, नत्र जति पटक पनि पाइने भनेको भए त नेपालको कुनै एउटा सामान्य कागजको खोस्टा र नागरिकतामा के फरक रहन्थ्यो, रहँदैन थियो। त्यसले गर्दाखेरि त्यसको एउटा मेन्टेन। अब नोट, पहिलो गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्ति कुल आचार्य हुन्। को हुन् रे? कुल आचार्य हुन्। अब उनले कहिले प्राप्त गरे भन्दाखेरि विक्रम सम्वत 2000 साल 80 साल असोज 29 गते, असोज 29 गते चाहिँ उनले के गरे त? गैर आवासीय नागरिकता प्राप्त भयो। कहिलेकाहीँ तपाईँलाई चाहिँ गैर आवासीय नेपाली नागरिकता सम्बन्धी व्यवस्था गर्ने पहिलो संविधान को भन्यो भने अहिलेकै संविधान भन्ने, यो संविधानले मात्र है, यो संविधान जुन 72 साल 6 महिना 3 गते लागू भयो, यही संविधानले यो गैर आवासीय नेपाली नागरिकताको प्रावधान पहिलो पटक ल्याएको हो। अब गैर आवासीय भन्नाले हामीले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि अब जस्तै हामीले चाहिँ एनआरएनहरू भन्छौँ नि, जस्तै भनौँ विदेशी मुलुक नेपालको नागरिकता त्यागेर विदेशमा गइसकेका अथवा विदेशी नागरिक भइसकेका र नेपालीहरूले चाहिँ प्राप्त गर्ने नागरिकता हो भन्ने हो। अब तर चाहिँ यिनीहरूले चाहिँ के गरिदिन सक्छन् त भन्दाखेरि अब यो नागरिकता प्राप्त गरेका व्यक्तिहरूले अब तपाईँ जस्तो भोट हाल्न पाउँदैनन्, राजनीतिमा प्रवेश हुन पाउँदैनन् यिनीहरूले। यो नागरिकता प्राप्त गरेका व्यक्तिहरूले नेपालमा केवल 3वटा मात्रै अधिकार प्रयोग गर्न पाउनेछन्। त्यो तीनवटा के के हो त भन्दाखेरि चाहिँ, त्यो तीनवटा के हो त भन्दाखेरि चाहिँ एउटा हो आर्थिक, आर्थिक भनेको नेपालमा लगानी भित्र्याउन पाउने होइन, इन्भेस्टमेन्ट गर्न पाउने। अर्को सामाजिक र सांस्कृतिक कृति। यो आउँछ है तपाईँलाई चाहिँ कहिले यहाँ। अब यहाँनिर चाहिँ तपाईँलाई चाहिँ यसरी क्वेसन सोधिदिन सक्छ है, गैर क्वेसनले चाहिँ के सोधिदिन सक्छ, मैले एमसिक्युज गराइदिएँ तपाईँलाई यहाँनिर प्रश्नले, गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेका व्यक्तिहरूले देहाएका मध्ये कुन अधिकार प्रयोग गर्न पाउँदैनन् भनेर तपाईलाई चाहिँ यसरी क्वेसन सोध्छ। अब यहाँनिर चाहिँ एउटा राजनीतिक भन्देला, राजनीतिक, खमा चाहिँ सामाजिक, गमा चाहिँ सांस्कृतिक र घमा चाहिँ के भन्देला त आर्थिक। ल भन्नुहोस् त के हो यसको उत्तर? यो क्वेसनको उत्तर भन्नुहोस् त ल सबैजनाले, ल सबैजनाले भनौँ। हो, गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेका व्यक्तिहरूले नेपालमा राजनीतिक अधिकार प्रयोग गर्न पाउँछन्। राजनीतिक अधिकारको प्रयोग भनेको आफै सांसद बन्न पाउने, आफै चाहिँ त्यो सांसदहरूलाई चाहिँ भोट हाल्न पाउने, जनप्रतिनिधिलाई भोट हाल्ने अधिकार हो त्यो पाउँछन् त पाउँदैनन्। त्यसैले तल दिएका मध्ये कुन अधिकार प्राप्त पाउँदैनन् भन्यो भने कुन भन्ने? राजनीतिक अधिकार है। तर के के पाउँछन्? तीनवटा पाउँछन्, सामाजिक पाउँछन्, अर्को सांस्कृतिक पाउँछन् र आर्थिक है। ल बुझ्यो, यतिसम्म क्लियर छ? ल कसैले नबुझिया छ भने भन्नु होला है, क्लियर छ? अब हामी धारा 15 मा छौँ। एक एक गरी डिटेलली पढाइदिइरहेको छु है, ध्यान दिने काम, याद गर्ने काम तपाईँहरूको, नबुझ्या यहाँ सोध्न सक्नुहुन्छ। बाँकी अलिकति अब कन्ठ लोकसेवामा अलिकति मेहनत त गर्नै पर्छ साथीहरू। अब जिन्दगीमा सबैभन्दा ठुलो त्यही हो, सबैलाई तनावै त्यही हो। अब जस्तो सुकै हामी पनि विद्यार्थी नै भएर आयो होइन, जोसुकैलाई पनि भुल्ने बानी हुन्छ कि अल्छी लाग्ने बानी हुन्छ, पढ्ने बानी हुँदैन होइन, कसरी पढ्ने के गर्ने भन्ने हुन्छ। तर चाहिँ हाम्रो त्यो सोच्दै सोचमा बित्ने हो क्या, तर लागिहाल्नुपर्छ। तपाईँ अहिले कसैलाई पढ्नै मन लाग्दैन अरे, एक मिनट पनि पढ्न मन लाग्दैन भने त्यो व्यक्तिले लोकसेवा छोडे हुन्छ है। तर कम्तीमा कसैलाई 5 मिनट पनि पढ्न मन लाग्छ र 5 मिनट पनि म आफ्नो लाइफको लागि दिन्छु, आफ्नो डेस्टिनेसनको लागि दिन्छु भन्ने सोच भएको आजको व्यक्तिले आज 5 मिनटबाट सुरु गर्यो भने आजको क्लास चाहिँ के अरे आज 5 मिनटबाट सुरु गर्यो भने एक हप्तासम्म लगातार पढ्दै जानुभयो भने तपाईँ आधा घन्टा पढ्ने हुनुहुन्छ, 15 दिनमा 1 घन्टा पढ्ने हुनुहुन्छ, 2-3 महिनामा 3-4 घन्टा पढ्ने हुनुहुन्छ, अनि त्यसरी पढ्ने बानी लाग्ने हो। त्यसैले पढ्न चाहिँ कम्तीमा दिनमा एक अनिवार्य रूपमा 2-3 घन्टा पढ्ने बानी बसाल्नुहोस् है। पढ्ने बानी छैन भने पनि बसाल्नुहोस्। अब धारा 15 मा चाहिँ नागरिकता सम्बन्धी अन्य कानुन अन्य व्यवस्था है, सरी, नागरिकता सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ, सङ्घीय कानुन बमोजिम हुनेछ भनेर हामीले यसरी बुझ्छौँ है। सङ्घीय कानुन बमोजिम भनेको नागरिकता सम्बन्धी अहिले जुन जुन व्यवस्था हामीले पढ्यौँ त्यो व्यवस्थामाथि कुनै हेरफेर गर्नु पर्यो भने कुन सरकारले गर्ला त भन्दा सङ्घीय सरकारले भन्ने। ल केही छ यतिसम्म नबुझ्नु भएको? ल अहिले छुटेका साथीहरूलाई म लास्टमा देखाइदिन्छु है। केही छ यतिसम्म नबुझ्नु भएको भन्नु त हामी भाग 3 मा प्रवेश गर्छौँ, महत्त्वपूर्ण भाग मौलिक हक र कर्तव्यहरू। मौलिक हक र कर्तव्यहरू यो चाहिँ कहाँसम्म त सम्म पढे हामीले 16 देखि 48 सम्म छ है, 16 देखि कतिसम्म छ 48 सम्म। ल कसैले के छ ल भन्नु त, अगाडि बढौँ, काहीँ नबुझेको क्वेसन कसरी आउँछ सर होइन, अन्य कुराहरू चाहिँ अहिलेसम्म पढेको यो लाइन बुझेन होइन, यो धारा बुझेन, यो वाक्य तपाईँले भने बुझेन, यो वर्ड बुझेन भन्ने पनि कोही हुनुहुन्छ भने प्लिज भन्न सक्नुहुन्छ है। तर क्लासमा एक्टिभ भएर बस्ने, नुन खाएको कुरा जस्तो झोक्राएर बस्ने होइन, त्यसको मतलब बोल्या बोले हल्ला गरे गरे गर्ने पनि होइन है। तर सोध्न चाहिँ नछोड्ने क्या, तपाईँको मनमा लागेको डाउट छ भने प्लिज सोध्नुहोस्। ल मेरो नाम देखिरहेन र बोल्ने को हो भन्ने देखिरहेन, नाम आएन त्यहाँ। धामी सर ठिक छ। ए आज भर्खरै जोइन गर्नु भएको साथीहरूले चाहिँ चिन्ता मान्नु पर्दैन। हिजो र अस्ति हाम्रो जुन क्लास भयो त्यो निम्समा बाह्रै मास क्लास हुन्छ, एनी टाइम हुन्छ होइन, सधैँभरि आउँछ, मजासम्म तपाईँहरूलाई चाहिँ आउँछ है। मतलब पछि रिपिट हुन्छ, अहिले छुटेको कुराहरू पछि रिकभर भइहाल्छ। अङ्गीकृत नागरिकता भनेको चाहिँ कस्तो भने नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध गरेकी विदेशी महिला होस् या पुरुष होस्, त्यसले नेपालमा नागरिकता लिन चाहेमा चाहिँ अङ्गीकृत नागरिकता लिन सक्नेछ भन्न खोज्यो, बुझ्नुभयो? नेपाली पुरुषसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिला नागरिकले नेपालमा नागरिकता लिन चाहेमा कुन नागरिकता लिने? अङ्गीकृत नागरिकता लिने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ल अगाडि बढौँ त। ल अब मौलिक हक र कर्तव्य, यो मौलिक हक र कर्तव्य सम्बन्धी व्यवस्था कुन भागमा उल्लेख गरिरहेको छ भने पनि तपाईँले भाग 13 भन्न, अरे भाग 3 भन्न सक्नुहुन्छ है। अब हामीले मौलिक हकका कुराहरूमा चाहिँ अब तपाईँले चाहिँ लेख्दै जाने, तपाईँले अब सर्वप्रथम पोहोर साल टेक्निकललाई यो पनि आएको थियो, नेपालको वर्तमान संविधानले 31वटा मौलिक हकहरूको व्यवस्था गरेको छ। कतिवटा मौलिक हक छन् भनेर पनि आएको थियो पोहोर साल है, बागमती या सङ्घमा पोस्टमा हो। नेपालको वर्तमान संविधानले कतिवटा मौलिक हक? 31वटा। कहाँदेखि कहाँसम्म मौलिक हक भन्दा धारा 16देखि कतिसम्म? 46सम्म है। त्यो 47 र 48 त अर्कै हो, 48मा कर्तव्य छ। नागरिकका के अरे धारा 16देखि धारा कतिसम्म त हामीसँग चाहिँ 16देखि 46सम्म कतिवटा मौलिक हकका व्यवस्था छन्? कतिवटा छन् रे? 31वटा छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब 31वटा कुरा गर्दै गर्दा धारा 16बाट सुरु गर्नुपर्यो। धारा 16मा छ सम्मानपूर्वक बाँच्न पाउने हक। के छ त? सम्मानपूर्वक बाँच्न पाउने हक भन्छ। अब सम्मानपूर्वक बाँच्न पाउने हकलाई अङ्ग्रेजीमा right to live with dignity भन्छ। यसको अर्थ के हुन्छ भने प्रत्येक नागरिकले, प्रत्येक व्यक्तिले चाहिँ ससम्मान रूपमा चाहिँ आफ्नो जिन्दगी बिताउन पाउनुपर्छ है। कसैलाई पनि कुनै प्रकारको भेदभाव, हरेक कुराहरू कसैलाई पनि, अथवा यसले के भन्छ भने कानुनको नजरमा सबै बराबर हो है, no one is beyond the law भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र यहाँनिर अर्को एउटा नोटको कुरा, यो नोटको कुरा याद राख्नु होला। सम्मानपूर्वक बाँच्न पाउने हकभित्र चाहिँ एउटा कुरा के छ भने कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन पाइने छैन भन्छ। हो, अब क्वेसन कसरी आउँछ तपाईँले सोच्नुहोस् त। कसैलाई पनि मृत्युदण्डको यानि कि फाँसीको सिस्टम सजाय दिने गरी कानुन बनाउन नपाइने व्यवस्था वर्तमान संविधानको कुन धारामा उल्लेख गरिएको छ भने धारा 16मा भन्ने। तर कुन मौलिक हकमा उल्लेख गरिएको छ भने सम्मानपूर्वक बाँच्न पाउने हकमा भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अर्को हामीसँग धारा 17मा छ स्वतन्त्रताको हक। के को हक रे? स्वतन्त्रता। अब यो पनि इम्पोर्टेन्ट। अब हामीले चाहिँ right to live with freedom भन्छौँ है। यो स्वतन्त्रताको हामीलाई बोल्न पाउने, लेख्न पाउने, सभा सङ्गठन गर्न पाउने, व्यापार व्यवसाय गर्न पाउने, र राजनीतिक दल खोल्न पाउने, सङ्घ संस्था खोल्न पाउने स्वतन्त्रता हामीसँग छ। त्यो स्वतन्त्रता सम्बन्धी कुन धारामा उल्लेख गरिएको छ? धारा 17मा। अब यो धारा 17मा चाहिँ के भन्छ नोटमा चाहिँ कुराहरू गर्दा नेपालको संविधानले मौलिक हक अन्तर्गत नागरिकका 6वटा स्वतन्त्रताहरू को व्यवस्था गरेको छ। कतिवटा रे? 6वटा। अब त्यो के के हुन्? एउटा के हो त भन्दाखेरि विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेको जस्तै लाग्यो तपाईँ हामीलाई लाग्यो नेपालको निजामती प्रशासनलाई, नेपालको निजामती सेवा प्रशासनलाई चाहिँ कसरी प्रबल बनाउने, सुदृढ बनाउने, प्रगतिशील बनाउने भन्ने तपाईँ हामीलाई लाग्यो भने हाम्रा कुराहरू हामीले निर्धक्क साथ के गर्न सक्छौँ? पत्र पत्रिकामा समाचार छाप्न सक्छौँ, इन्टरभ्यू दिन सक्छौँ, रेडियो टेलिभिजन गर्न सक्छौँ, फेसबुकमा स्ट्याटस हाल्न सक्छौँ है, जेसुकै पनि गर्न सक्छौँ। तर यो बोल्दाखेरि जे पनि बोल्न पाइने होइन, फेरि कसैको मर्यादा, कसैको धर्म संस्कृति होइन, उसको शारीरिक बनावट, कसैको समाज समुदायप्रति लक्षित गरेर भन्न चाहिँ पाइँदैन। नत्र प्रत्येक व्यक्तिलाई चाहिँ के हुन्छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता छ भन्ने बुझ्नुपर्छ। अर्को दुईटा स्वतन्त्रता यो 5 नम्बरको क्वेसनमा पनि आउँछ है, स्वतन्त्रता सम्बन्धीको व्यवस्था 5 नम्बरको। अर्को बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने स्वतन्त्रता भनेको अब सबैले आफ्नो माग राखेर भेला हुने, ग्रुपिजम गर्ने, युनिटी बनाउने अधिकार त सबैलाई हुन्छ, तर चाहिँ हात हतियार लिएर होइन, हिंस्रक रूपमा होइन, अराजक प्रवृत्तिमा होइन। के त भन्दाखेरि सबैलाई नियम कानुन सम्बद्ध आफआफ्नो अधिकार पाउने स्वतन्त्रता हुन्छ अथवा आफआफ्नो माग राख्ने स्वतन्त्रता हुन्छ, हैन, कार्यक्रम गर्ने स्वतन्त्रता हुन्छ, तर हात हतियार बिना है, बिना हात हतियार कसैले पनि हात हतियार सहित चाहिँ यस्तो सभा सङ्गठन गर्न चाहिँ पाउँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
रविन्द्र कला छ।
अर्को हामीसँग 3 नम्बरमा चाहिँ के छ भन्दाखेरि राजनीतिक
उबोला कला छ अहिले। कला छ कला थक्का रोक। जहाँ छ पास थक्का रोक एक घन्टा जति आधा घन्टा जति रोक।
दल खोल्ने स्वतन्त्रता है। प्रत्येक नागरिकलाई निश्चित उमेर पुरा भएपछि राजनीतिक दल खोल्ने पाउने स्वतन्त्रता छ। अर्को चाहिँ सङ्घ र संस्था खोल्न पाउने, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता। जस्तै तपाईँहरूले पनि कुनै न कुनै बाल क्लबमा बसेर काम गर्नुभयो होला, कुनै कुनै सङ्गठनमा अथवा कुनै पनि संस्थामा बसेर चाहिँ के गर्नुभयो होला, सामाजिक कार्यहरू जस्तै फोहोर मैला उठाउने कार्य गर्नुभयो होला, कुनै ठाउँमा चाहिँ क्लबहरू बनाएर कुनै धार्मिक कार्य गर्नुभयो होला, कुनै ग्रुप बनाएर कुनै संस्था बनाएर कसैलाई सहयोग गर्ने कार्यक्रम बनाउनु भयो होला। त्यो चाहिँ के हो त, स्वतन्त्रता हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अर्को, नेपालको कुनै पनि भागमा पेसा रोजगार हैन, अथवा चाहिँ पेसा रोजगार भन्दा अगाडि कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता हुनेछ, भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। कुनै पनि भागमा आवत जावत गर्ने स्वतन्त्र, तर अब फेरि कुनै पनि ठाउँमा चाहिँ बसोबास गर्ने हैन, आवत जावत गर्ने स्वतन्त्रता छ भन्दैमा सिंहदरबारमा मलाई एउटा कोठा दिए, टुँडिखेलमा घर लाउन दियो भनेर पाइयो त पाइएन फेरि हैन, कानुन र नियम सम्मत भन्नु खोजेको। अर्को, नेपालको कुनै पनि भागमा पेसा रोजगार हैन, पेसा रोजगार र पेसा रोजगार गर्ने र उद्योग रोजगार गर्ने है, र उद्योग हैन, त्यस पछाडि व्यापार तथा व्यवसायको स्थापना र के गर्ने त, सञ्चालन गर्ने स्वतन्त्रता गरी कतिवटा भयो त, 6वटा हामीसँग चाहिँ के छन् त, स्वतन्त्रता छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। यो तपाईँले कहिले काहीँ 5 नम्बरको पनि क्वेसन आउन सक्छ, हेर्नु होला जुनसुकै फ्याकल्टीलाई पनि है, सेकेन्ड पेपरमा। अब हामी चाहिँ धारा 18मा छौँ, 17 पढ्यौँ। धारा 18मा चाहिँ समानताको हक भन्छ। अब समानताको हक भनेको चाहिँ के हो त, यो राइट टु इक्वालिटी हो है। सबै चाहिँ कानुनको नजरमा के हुन्छन् त, बराबर हुन्छ। सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछ, कसैलाई पनि कानुनको संरक्षणबाट, समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने कुरा चाहिँ हामीले बुझ्छ। र त्यस पछाडि अर्को पनि सामान्य कानुनको वर्ण, जाति, शारीरिक अवस्था, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, अवस्था, आर्थिक अवस्था, वैचारिक आस्था वा यस्तै कुनै आधार चाहिँ कसैलाई पनि के गर्न पाइँदैन, भेदभाव गर्न पाइँदैन भन्छ है। अब राज्यले नागरिकहरूका बीचमा चाहिँ उत्पत्ति भएको चाहिँ धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्था वा कुनै आधारमा पनि राज्यले पनि के गर्न मिल्दैन, भेदभाव गर्न मिल्दैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र अर्को के बुझ्नुपर्छ यहाँभित्र अब त भन्दाखेरि समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक भेदभावमा कुनै पनि प्रकारको के गरिँदैन त, भेदभाव गरिँदैन भन्छ है। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भनेर भनेको छ है। समान कामका लागि के त लैङ्गिक आधारमा पारिश्रमिक भनेको अब महिला र पुरुषलाई एउटै कामका लागि चाहिँ महिला र महिलालाई कम पुरुषलाई बढी अथवा महिलालाई बढी पुरुषलाई कम गरिकन चाहिँ यस्तो लैङ्गिक आधारमा पारिश्रमिकहरूमा र सरकारले प्रदान गर्ने सेवा सुविधामा कुनै पनि खालको भेदभाव गरिनु हुँदैन, कसैलाई कम कसैलाई बढी गरिनु हुँदैन, सबैलाई इक्वल बिफोर the ल गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र अर्को कुरा यसले के भन्छ, एउटा महत्त्वपूर्ण कुरा यसले के भन्छ भने पैतृक सम्पत्तिमा है, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। अब यसको अर्थ के हो त भन्दाखेरि यो पैतृक सम्पत्ति भनेको बाआमाको सम्पत्तिमा भन्न खोजेको है, बाआमाको सगोलको सम्पत्तिमा भनेको when there is a parental property there will be the equal existence of property of son and daughter भन्न खोजेको है। छोराछोरीलाई चाहिँ पैतृक सम्पत्तिमा कुनै पनि भेदभाव नगरिकन जति तपाईँ हाम्रो चाहिँ दाजुभाइहरूको चाहिँ हक लाग्छ आमा बुवाको सम्पत्तिमा त्यति नै छोरी मान्छेको पनि हक लाग्छ भन्ने कुरा चाहिँ हामीले यो धाराबाट बुझ्न सक्छौँ। यसरी पनि तपाईँलाई क्वेसन आउन सक्छ, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने व्यवस्था कुन धारामा उल्लेख गरेको छ भने धारा 18 मा भन्ने, कुन मौलिक हकमा उल्लेख गरेको छ भने समानताको हकमा भन्ने, ठिक छ। यसरी हामीले बुझ्नुपर्छ। अर्को धारा 19 मा चाहिँ के बुझ्नुपर्छ भने धारा 19 मा संचारको हक छ। के को हक? संचारको हक। अब संचारको हकको अर्थ हुन्छ राइट टु कम्युनिकेसन। अब यो राइट टु कम्युनिकेसनले के भन्छ भन्दाखेरि आफ्ना विचार, स्वतन्त्रता, आफ्ना लेख रचना कुराहरू निकालेर तपाईँले पत्र पत्रिकामा छाप्ने कुराहरूदेखि लिएर बुक निकाल्ने कुराहरूदेखि लिएर प्रकाशन गर्ने कुराहरूदेखि लिएर आफ्नो इन्टेलेक्चुअल प्रोपर्टी, बौद्धिक सम्पत्तिलाई चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ प्रचार प्रसार गर्ने कुराहरूदेखि लिएर छापा समेतको हामीलाई के हुन्छ त अधिकार हुन्छ। त्यति मात्र होइन, हामीले संचारको हक भनेको अस्ति सामाजिक सञ्जाल बन्द भएका कारणले गर्दाखेरि कति धेरै विध्वंस मचियो नेपालमा, तपाईँ हामीले त्यसको चाहिँ प्रत्यक्षदर्शी नै छौँ होइन। त्यसैले जहाँ चाहिँ के भन्छ भने यदि संचार छैन त अहिले संसारै छैन होइन। संचार भनेको के हो त? कम्युनिकेसन हो। एक मान्छेले एक ठाउँका सूचना अर्का ठाउँमा होइन, एक ठाउँको सूचना आदान प्रदान, सन्चो बिसन्चो अथवा कुनै पनि सूचनामूलक कुराहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनका लागि चाहिँ प्रत्येक नेपाली अथवा प्रत्येक व्यक्तिलाई के हुन्छ, हक हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल स्क्रिन हटाउनुमा पूजा के भनेको यो? ए स्क्रिन देखिएन? ल अहिले देखियो कि? अहिले देखियो? ल ल यो संचारको हकभित्र हामीले यी कुराहरू गर्छौँ। अब अर्को चाहिँ संचारको हकले के भन्छ भने प्रत्येक नागरिकलाई प्रकाशन, प्रसारण तथा छापा सम्बन्धीको हक हुनेछ। दिको हक हुनेछ भनेर भन्छ है। त्यस पछाडि अब अर्को हामीसँग धारा 20 छ। धारा 20 मा चाहिँ न्याय सम्बन्धीको हक। अब न्याय सम्बन्धीको हक भनेको राइट टु जस्टिस भन्ने हो होइन। अब न्याय सम्बन्धीको हकले के भन्छ त भन्दाखेरि चाहिँ न्याय सम्बन्धीको हकले के भन्छ भने अब कुनै पनि व्यक्तिलाई चाहिँ कुनै अभियोग लागेको व्यक्तिलाई चाहिँ उसले गरेको कसुर प्रमाणित नभएसम्म कुनै पनि व्यक्तिलाई चाहिँ अभियुक्त कसुरदार मानिँदैन। कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एउटै कसुरमा बारम्बार पटक पटक मुद्दा चलाइने र सजाय दिन पाइँदैन। कुनै पनि अभियुक्त लागेको व्यक्तिलाई, कुनै पनि आरोप लागेको व्यक्तिलाई चाहिँ आफ्नो साक्षी आफै जबरजस्ती बस भन्न मिल्दैन र प्रत्येक व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष र सक्षम अदालत वा निकाय, न्यायिक निकायबाट स्वच्छ सुनवाईको हक हुनेछ भनेको छ। र चाहिँ असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ भनेको चाहिँ जो चाहिँ अब आर्थिक स्थिति विपन्न भएर चाहिँ वकिल पर्सनल रूपमा चाहिँ वकिल हायर गर्न सक्दैन, त्यस्ता व्यक्तिहरूलाई सरकारको तर्फबाट निशुल्क रूपमा चाहिँ न्यायिक सेवा प्रदान गर्ने व्यवस्था रहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अब यो न्यायिक सम्बन्धीको हकले एउटा महत्त्वपूर्ण के कुराहरू चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ अब कुनै पनि व्यक्तिलाई है, कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा के गर्न मिल्दैन, थुनामा राखिने छैन भन्छ। अब थुनामा राखिने छैन, तर चाहिँ नोट है, नोट, कुनै पनि व्यक्तिलाई चाहिँ के त भन्दाखेरि उसले के अपराध गर्यो र किन उसलाई पक्राउ गर्न थाल्यो भन्ने कुरा जानकारी नदिई पक्राउ गर्न मिल्दैन। नोट, अब जुन व्यक्तिलाई अब कोही व्यक्ति पक्राउ पर्यो अरे, पक्राउ परेको व्यक्तिलाई पक्राउ परेको समय र पक्राउ परेको व्यक्तिलाई पक्राउ परेको समय र स्थानबाट बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नु पर्दछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अब यो भन्न खोजेको कस्तो भने कुनै पनि व्यक्ति पक्राउ पर्यो अरे, तर पक्राउ परेको समय र स्थानबाट जहाँ चाहिँ मुद्दा हेर्ने अधिकारी भने अदालत होला होइन, त्यस पछाडि जस्तै जहाँ जुन जिल्लामा अपराध भयो त्यहाँको अदालत होला, त्यहाँको चाहिँ प्रहरी प्रशासन होला, त्यहाँ चाहिँ 24 घन्टाभित्र उपलब्ध गराउनुपर्छ भन्छ। तर अब यो भन्न खोजेको कस्तो भने जस्तै अब मानिलिउँ, जस्तै मेरो घर डोटी हो अरे होइन, डोटीबाट कुनै व्यक्ति चाहिँ अपराध गरेर मान्छे मारेर काठमाडौँ आयो र काठमाडौँको प्रहरीले उसलाई पक्राउ गर्यो भने काठमाडौँको अदालतले त हेर्दैन नि त्यो मुद्दा, कहाँको अदालतले हेर्छ? जहाँ घटना भएको त्यहाँको अदालतले हेर्छ। त्यसले गर्दाखेरि डोटी र यहाँ आउन त 24 घन्टा बढी लाग्ला नि, 24 घन्टाभन्दा बढी पुग्छ लाग्छ काठमाडौँ आउन। तर अब फेरि अब कैदीहरूलाई त्यस्ता अपराधीहरूलाई सरकारले हेलिकप्टर चार्टर गरेर त पठाउने कुरा भएन, गाडीमा त 24 घन्टा भन्दा बढी लाग्छ। त्यसले गर्दाखेरि बाटोको आउने जाने म्याद र समय बाहेक है कति घन्टाभित्र, 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँभित्रबाट बुझ्नुपर्छ। ठिक छ? कसैले के नबुझ्नु भएको छ भन्नु त? हो हजुर, डोटी नै हो मेरो घर। लाग्छ, किन नलाग्ने, लाग्छ है। अहिले त्यो हुँदैन, लिमिटेसन हदम्याद त हुन्छ। अब कस्तो मुद्दा हो भने अब बलात्कारको मुद्दामा जहिलेसुकै जतिसुकै समयसम्म पनि पक्राउ गर्न मिल्छ, जिन्दगीभर बाँचुन्जेल है। बलात्कार केसमा जस्तै के भयो त अर्को कुरा चाहिँ अहिलेको अवस्थामा भ्रष्टाचारको केसमा पनि भनिरहेको छ। अदालतमा मुद्दा त हाल्नु पर्यो, बहुविवाहको पनि लाग्छ त, बहुविवाह त गर्नै मिल्दैन है, बहुविवाहमा चाहिँ बहुविवाह गर्नै मिल्दैन नि। अब कुन अवस्थामा 3 महिना थुनामा राख्छ भन्छ, अब त्यो कुन, त्यो भनेको चाहिँ यस्तो हो विशेश्वरजी, अब त्यो कुन अवस्थामा भन्ने होइन, अब धेरै अवस्था छन् होइन, यहाँ फेरि कानुनै बढाउनु पर्छ जस्तो हुन्छ। अब 3 महिना केस हुने धेरै मुद्दाहरू छन्, जस्तै भ्रष्टाचार गरेमा पनि 50,000 जति भ्रष्टाचार गरेमा पनि 25,000देखि 50,000सम्म भ्रष्टाचार गरेमा पनि 3 महिना राख्न सक्छ, कुनै सामान्य चोरी लुटपाटमा पनि 3 महिना राख्न सक्छ, कुनै ठगीमा पनि 3 महिना राख्न सक्छ होइन। त्यो मुद्दाको प्रकृति र प्रकार हेरेर हुन्छ है, त्यो यही मुद्दामा यति राख्छ भन्ने अवस्था हुँदैन, मुद्दाको प्रकृति के छ, सर्कमस्टान्सेस के छ, त्यही अनुसारले हुन्छ।
ल, अब हामी धारा 21 मा जाउँ। हामीले एमसिक्यू पनि सँगै गर्दैछौँ है, भित्र लेखेका कुराहरू सबै एमसिक्युजहरू नै हुन् भन्ने बुझ्ने। फेरि अर्को धारा 21 मा अपराध हो, अपराध संहिता त पढ्नु पर्यो। अपराध पीडितको हक, अपराध पीडितको हक है। अब यो अपराध पीडितको हक भने के छ भने जस्तै दुईजना व्यक्तिहरू छन्, यहाँ मैले अहिले दुईजनाको नाम लिएँ है। एउटा हरे कृष्ण भन्ने व्यक्ति छन्, धेरै बोल्ने है, सरी है त्यस्तो भन्न खोजेँ, एउटा हरे कृष्ण भन्ने व्यक्ति छन्, एउटा निलेश भन्ने दुईजना व्यक्ति छन् है। अब यो दुईजना व्यक्तिमा चाहिँ एक आपसमा झगडा भयो, मानिलिउँ अब झगडा भयो, एकाले अर्कोको नाक भाँचिदियो अरे है, नाक भाँचिदियो अरे। अब नाक भाँचेपछि जसको नाक भाँचियो त्यो के होला? त्यो पीडित होला। जसले नाक भाँच्यो त्यो के होला? अपराधी होला। सो यो अपराध पीडितको हकले के भन्छ भने जो व्यक्तिलाई अन्याय परेको छ, अत्याचार परेको छ, जो व्यक्तिलाई चाहिँ अब जो व्यक्तिमाथि अपराध भएको छ त्यो अपराध भएको व्यक्तिलाई, पीडित व्यक्तिलाई चाहिँ ऊमाथि पीडा दिने अपराध गर्ने व्यक्ति को हो, उसलाई कानुनसम्म जेल सजाय भइरहेको छ कि छैन है। त्यस पछाडि उसलाई चाहिँ के त भन्दाखेरि चाहिँ उसलाई कानुन सम्मत नियमअनुसार जेल सजाय र जेल सजाय कम्पन्सेसन तिरेको छ कि छैन भन्ने जानकारी पाउने हक प्रत्येकलाई हुन्छ भन्छ है। अब यहाँनिर चाहिँ के भन्छ भने अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक हुनेछ भनेर भनेको छ। अब त नोट भनिरहनु भएको छ, पिडिएफ भनिरहनु भएको छ, नोट कि त इन्स्टिट्युटले नै तपाईँहरूलाई देला, म्यानेजमेन्टले नै है। र अर्को कुरा चाहिँ तपाईँले चाहिँ अब तपाईँको बुक पनि आउँदैछ तपाईँहरू समक्ष, मैले अघि नै भनिहालेँ, मैले प्रोभाइड गर्ने भनेको त्यही हो तपाईँहरूलाई चाहिँ होइन, बुक हो, तपाईँलाई आवश्यक पर्छ भने अन्य कुराहरू पनि हुन्छ, त्यो किन्नु होला, के समयपछि आउँदैछ हामीले भनिसक्यौँ है। अब यो इन्स्टिट्युटले दिनेबाट त्यहाँबाट देला। अब यहाँ चाहिँ तपाईँहरूलाई मैले एक एक गरी दिन सक्दिनँ, हामीले चाहिँ अब त्यहाँ इन्स्टिट्युटमा उपलब्ध गराएको पनि हुन्छौँ र त्यहीँबाट अब इन्स्टिट्युट दिने बुकहरू नोटहरू त्यो छुट्टै हुन्छ है। तपाईँहरू चाहिँ त्यो अहिले यो नबुझेको कुराहरू रेकर्डेड भिडियो पनि आउला, तपाईँले भर्ना गर्दाखेरि रेकर्डेड भिडियो पनि भन्ने होला है। त्यो मेरो अब त्यो चाहिँ मैले कसरी भन्न सक्छु यत्रो विद्यार्थीहरूलाई, अब मैले चाहिँ होइन त्यो गर्न सकिनँ, त्यसले गर्दाखेरि चाहिँ है। यो नोट अब म ग्रुपमा छैन, ग्रुपमा अरू सरले भन्दा पनि त्यहाँ म्यानेजमेन्टले हाल्ने कुरा हो त्यो कुरा। त्यो ग्रुपको मलाई थाहा छैन विद्यार्थीहरू, सरी फर त्यसको लागि। नबुझेको कुरा नजाने कुरा यहाँ आउनुहोस्, मैले तपाईँलाई स्क्रिन सेयर गराएको यहाँ देखाएकै हुन्छु, लेखाएकै हुन्छु होइन। स्क्रिनसट गर्नुहोस् तपाईँहरूले या लेख्नुहोस्, सकभर यतैबाट हेर्नुहोस् होइन, अनि नबुझेको कुरा रेकर्डेड भिडियो हेर्नुहोस् भन्ने कुराहरू हो, बाँकी आउँछ है। आज धारा नम्बर 11बाट सुरु भएको। बुझ्नुभयो? ल आजलाई यति गरौँ होला र जो हिजो उपलब्ध ती साथीहरूलाई फेरि एकपटक लास्टै हेरौँ है। ल आजलाई thank you so much, तपाईँले धैर्यता भएर सुनिदिनु भयो, नबुझेका कुराहरू सोध्नु भयो होला, क्लास कस्तो भइरहेको छ, तपाईँले कति धेरै बुझिरहनु भएको छ कि छैन है। नबुझिया भए फेरि हामी अर्को तरिका अपनाउँला। अब सब्जेक्टिभमा यस्तो आउँछ स्नेहाजी, जस्तै नेपालको संविधानको परिचय दिँदै नेपालको वर्तमान संविधानको महत्त्व लेख्नुहोस्, संविधानका विशेषता लेख्नुहोस्, संविधानका होइन मुख्य विशेषताहरू लेख्नुहोस् भनेर आउन सक्छ। संविधानलाई देशको मूल कानुन किन मानिन्छ भनेर आउन सक्छ, मौलिक हकहरू लेख भनेर आउन सक्छ है। त्यस पछाडि नेपालको झन्डाको बारेमा लेख भनेर आउन सक्छ। त्यस पछाडि तपाईँलाई चाहिँ स्वतन्त्रताको हक भनेको के हो आउन सक्छ। यस्ता यस्ता कुराहरू आउन सक्छ। अघि मैले 6वटा लेखाएँ तपाईँहरूलाई, ती कुराहरू आउन सक्छ। नेपालको संवैधानिक विकासक्रम सम्बन्धी लेख्नुहोस्, हालसम्म कतिवटा संविधान जारी भए, संवैधानिक विकासक्रमको बारेमा लेख्नुहोस् भनेर आउन सक्छ। यस्ता यस्ता क्वेसनहरू तपाईँलाई आउने हो है। ल क्लास कस्तो भइरहेछ, बुझिरहेको छ कि छैन प्लिज सबै साथीहरू है भन्न सक्नुहुन्छ है।
बुझिरहनु भएको छ कि छैन, होइन, कहाँ प्रब्लम छ, के छ भन्ने कुरा भन्नुहोस् है। अस्तिदेखि सबै साथीहरू खै त एक दुईजना मात्रै हो यहाँ उपलब्ध,